Bachelor pass direct working visa Japan interview question answer अन्तर्गत आज मैले तपाईहरूलाई जापानिज कम्पनीले 100% सोध्ने क्वेसन सिचुमोन आरिमास्काको चाहिँ एन्सर के दिने के नदिने, यो भनेको चाहिँ के हो तपाईहरूलाई चाहिँ यस भिडियोमा सजिलो तरिकाले बुझाउने छु। तपाईहरूले चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई चाहिँ मैले एउटा रिक्वेस्ट गरेँ, तपाईहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। धेरै साथीहरू हाम्रो च्यानलको भिडियो हेर्नुहुन्छ, नलेज लिनुहुन्छ, तर च्यानललाई सब्सक्राइब गर्न बिर्सिनुहुन्छ। तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई चाहिँ तपाईँले लाइक कमेन्ट गर्न कन्जुसाइ नगर्नु होला है। तपाईँले जति भिडियोलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यति धेरै साथीहरू सामु चाहिँ रिकमेन्ड भएर जानेछ। धेरै साथीहरू चाहिँ जापान इन्टरभ्यूको चाहिँ तयारीमा हुनुहुन्छ, त्यसैले तपाईँले चाहिँ लाइक कमेन्टले धेरै साथीहरू सामु भिडियो पुग्छ, त्यसैले लाइक कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला। र यसअघि मैले तपाईँहरूलाई जापानिज कम्पनीले सोध्ने 100% क्वेसन एन्सर चाहिँ लेखाइसकेको छु है, राखिसकेको छु हाम्रो च्यानलमा भिडियो। तपाईँले भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। र आजको टपिक्स हाम्रो रहेको छ सिचुमोन आरिमास्का। यो चाहिँ हाम्रो जापानिज कम्पनीहरूले इन्टरभ्यूको अन्त्यमा चाहिँ तपाईँहरूलाई सोध्ने गर्छन् है यो प्रश्न, सिचुमोन आरिमास्का भनेर चाहिँ जापानिजहरूले प्रश्न गर्ने गर्छन्। हामी चाहिँ सबैभन्दा पहिले सिचुमोन भनेको चाहिँ के हो यो बुझौँ, त्यसपछि चाहिँ हामी थप कुराहरू जानौँला। जापानिज कम्पनीहरूले इन्टरभ्यूको अन्त्यमा तपाईँहरूलाई 100% सोध्ने प्रश्न हो सिचुमोन आरिमास्का। यो चाहिँ तपाईँहरूलाई 100% सोधिन्छ है, यो कुरा याद गर्नुहोला। यसको नेपालीमा अर्थ हुन्छ तपाईँको केही प्रश्न छ। प्रश्न भन्ने बित्तिकै तपाईँले जुनसुकै प्रश्न पनि सोध्न पाउनु हुँदैन। सिचुमोन आरिमास्का भनेको के रहेछ त? तपाईँको केही प्रश्न छ भनेर सोधेको रहेछ है, तपाईँले बुझ्नुहोला। र अब हामीले प्रश्न भन्ने बित्तिकै तपाईँले चाहिँ जुनसुकै प्रश्न सोध्न चाहिँ पाउनु हुँदैन है। यहाँनिर के के प्रश्न सोध्ने, के के प्रश्नहरू नसोध्ने भन्ने कुराहरू छन्, तपाईँले यो कुरा पनि ख्याल गर्नुपर्छ। कम्पनीलाई सोध्ने प्रश्न भन्ने बित्तिकै हाम्रो दिमागमा आउने भनेको के हो त, हाम्रो दिमागमा के आउँछन्, कस्ता प्रश्न आउँछन्, यो हेरौँ। सबैभन्दा पहिले सिओई कहिले आउँछ, हाम्रो चाहिँ दिमागमा आउने पहिलो प्रश्न है, सिओई कहिले आउँछ, सिओई रिजेक्ट त हुँदैन, यस्तो खालको प्रश्न हाम्रो दिमागमा आउँछ। त्यसै गरी भिजा 100% आउँछ कि आउँदैन, हाम्रो दिमागमा आउने अर्को प्रश्न। त्यसै गरी हाम्रो दिमागमा आउने तेस्रो प्रश्न हो हामी कहिलेसम्म जापान आइपुग्छौँ अथवा आउँछौँ। त्यसै गरी चौथो प्रश्न स्यालेरी कति हुन्छ। त्यसै गरी पाँचौँ प्रश्न बोनस दिन्छ कि दिँदैन। त्यसै गरी छैटौँ प्रश्न ओभरटाइम हुन्छ कि हुँदैन। त्यसै गरी सातौँ प्रश्न खाना बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ कि दिँदैन। हाम्रो चाहिँ दिमागमा झट्ट आउने प्रश्न भनेको यी नै हुन् है। हामीलाई चाहिँ कम्पनीलाई सोध्न चाहने हामीले क्वेसन भनेको यी क्वेसनहरू हुन्। तर यहाँनिर तपाईँले यो बुझ्नुहोस् है, तपाईँले माथि उल्लेखित प्रश्नहरू इन्टरभ्यूको क्रममा झुक्किएर पनि नसोध्नु होला। तपाईँले झुक्किएर पनि यी प्रश्न नसोध्नु होला है। मैले किन भनिरहेको छु भन्दाखेरि यो प्रश्नहरू तपाईँले सोध्न मिल्दैन। माथि उल्लेखित प्रश्न नसोध्ने भनिसकेपछि अब के सोध्ने प्रश्न नै छैन भनेर चाहिँ तपाईँको मनमा लागिसकेको होला र कतिपय साथीहरूले प्रश्न नै छैन भनेर भन्ने पनि सोच्नु भएको छ होला। मैले चाहिँ माथि उल्लेखित प्रश्न तपाईँहरूलाई नसोध्ने भनिसकेँ है, तपाईँलाई भनिसकेको छु। र अब यति प्रश्न नसोधेपछि अब के प्रश्न सोध्ने त, प्रश्न नै छैन भन्ने खालको चाहिँ तपाईँको माइन्ड पनि घुमिसक्यो होला र हामीले चाहिँ प्रश्न नसोध्दा हुँदैन भन्ने पनि कतिपय साथीहरूले चाहिँ आफ्नो चाहिँ माइन्ड मेकअप गरिसक्नु भयो होला। तर जापानको परिप्रेक्ष्यमा के छ भन्दाखेरि इन्टरभ्यूहरूले तपाईँलाई सिचिमोन आरिमास्का भनिसकेपछि तपाईँले एउटा अथवा दुईटा प्रश्न अनिवार्य राख्नुहोला है। के हुन्छ भन्दाखेरि तपाईँले प्रश्न छैन भनेर भन्नुभयो भने कम्पनीप्रति नेगेटिभ इम्प्याक्ट जान्छ क्या। तपाईँले कम्पनीको बारेमा केही बुझ्न नै चाहनु भएको छैन, यो हाम्रो कम्पनीप्रति इन्ट्रेस्टै छैन भन्ने खालको चाहिँ जापानिजले एउटा थिङ बनाउँछ। त्यसैले तपाईँले कम्तीमा पनि एउटा प्रश्न त अनिवार्य राख्नुहोला, सकेसम्म दुईवटासम्म चाहिँ राख्ने प्रयास चाहिँ गर्नुहोला है। यो कुरा पनि याद गर्नुहोला।
अब चाहिँ हामी कम्पनीलाई चाहिँ कस्तो प्रश्न सोध्ने त यो हेरौँ है। कम्पनीलाई कस्ता खालका प्रश्न सोध्ने त? मैले चारवटा प्रश्न राखिदिएको छु है। तपाईलाई नेपालीमा पनि भन्छु, चारवटा प्रश्न छन्। चारवटा प्रश्न मध्ये चाहिँ तपाईले जहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यहाँ चाहिँ इन्टरभ्युअरसँग चाहिँ जुन तपाईको पार्टिसिपेट जति पनि इन्टरभ्यूमा सहभागी हुनुहुन्छ उहाँहरूसँग प्रश्न जुध्नु भएन है। उहाँले राखिसकेको प्रश्न तपाईले राख्न पाउनु हुँदैन। त्यसैले कम्तीमा पनि दुईटा प्रश्न चाहिँ प्रिपेयर भएर चाहिँ इन्टरभ्यूमा बस्नुहोला। यहाँनिर चाहिँ मैले एउटा राखेको छु, ओन्स्यादे गाइगोकु जिनवा नान्निन इमास्का। ओन्स्यादे गाइगोकु जिनवा नान्निन इमास्का भनेको चाहिँ के हो भन्दाखेरि तपाईको कम्पनीमा विदेशी कतिजना हुनुहुन्छ भनेर सोधेको है। ओन्स्यादे गाइगोकु जिनवा नान्निन इमास्का भनेको चाहिँ तपाईको कम्पनीमा विदेशी कामदारहरू चाहिँ कति हुनुहुन्छ भनेर सोधेको। त्यसै गरी अर्को रहेको छ ओन्स्यानो पुइकी ओ ओसिएते कुदासाई। ओन्स्यानो पुइकी ओ ओसिएते कुदासाई भनेको चाहिँ के भन्दाखेरि कम्पनीको चाहिँ इन्भाइरोमेन्ट कस्तो छ अलिकति बताइदिनुस् न भनेको हो। त्यसै गरी अर्को रहेको छ केन्स्यु किखानवा आरिमास्का। केन्स्यु किखानवा आरिमास्का तपाईहरुको चाहिँ कम्पनीमा ट्रेनिङ अवधि छ कि छैन भनेर चाहिँ सोधेको हो। त्यसै गरी अर्को रहेको छ सिगोतोवा नान्जिकारा नान्जी मादे देशका। सिगोतोवा नान्जिकारा नान्जी मादे देशका काम गर्ने समय कति बजेदेखि कति बजेसम्म हो भनेको तपाईले चाहिँ यही चारवटा मध्ये एउटा प्रश्न चाहिँ कम्पनीलाई राख्न सक्नुहुन्छ, कुनै प्रब्लम चाहिँ हुँदैन। र मैले तपाईलाई यसअघि राखेका क्वेसनहरूको पनि प्रिपेरेसन चाहिँ तपाईले गर्नुहोला है। मैले धेरै क्वेसनहरू तपाईहरु सामु राखेको छु, प्लेलिस्ट क्रिएट गरेर पनि च्यानलमा राखेको छु। मैले जति पनि तपाईहरुलाई क्वेसन एन्सर राखेको छु सम्पूर्ण क्वेसन एन्सरको चाहिँ तयारी गर्नुहोला। त्यति तयारी गर्नुभयो भने तपाईहरु मजाले जापानको कम्पनी इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। अन्त्यमा सम्पूर्ण जति पनि साथीहरू चाहिँ जापान वर्किङ भिजाको तयारीमा हुनुहुन्छ, इन्टरभ्यूको तयारीमा हुनुहुन्छ, सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ सफलताको शुभकामना दिन्छौँ, बेस्ट अफ लक भन्छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ जापान वर्किङ भिजाको तयारीमा हुनुहुन्छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।